राजेश पाल राईले पनि खुडा बोक्न तयार हुनुपर्छ। राजेश पाल राईले ढोलको छाला मात्रै बजाउँदैन, यो देशका असतीहरूको पनि छाला बजाउनु आउँछ भन्ने पनि थाहा छ। तपाईँहरूले नतिजा अत्यन्त गरुङ्गो र अत्यन्त अत्यास लाग्दो पाउनुहुनेछ। किराँती त अहिले खालि बोलिरहेको छ, जागेकै छैन। जाग्नु पर्यो भने कोही पनि केही पनि हुनेवाला यहाँ मन्त्रीज्यू पनि रहनुहुन्न मलाई लाग्छ। मन्त्रीज्यू हामीले नै बनाएको त्यो आवाज मन्त्रीज्यूलाई हामीले नै पुर्याउनु पर्छ र मन्त्रीज्यूले त्यो माथि बोल्नुपर्छ, सदनमा बोल्नुपर्छ। सत्य चिज, इतिहासको चिजहरू चाहिँ हटाउनु हुँदैन, त्यो चाहिँ गलत हो। र अरू कुराहरूमा त मैले भनेकै छु, आज मेरो गीतहरू मार्फत तपाईँहरूले धेरै बुझ्नुभएको होला। कतिले भन्छ यो त पहिचानवादी हो के हो भन्छ। मैले आफूलाई राई भन्नु पनि नपाउने हो के हो? त्यसो भए मैले आफूलाई किराँत हो भन्न पनि नपाउने हो के हो? म एक नम्बर प्रदेशको भएको कारणले एक नम्बर प्रदेशको बारेमा पनि राजनीतिक कुरा राख्न चाहेँ, त्यो मेरो अधिकार पनि हो, किनकि म त्यो देशको, यो देशको नागरिक हो र त्यो एक नम्बर क्षेत्रको पनि नागरिक हो। एउटा असल नागरिकले आफ्नो राज्यप्रतिको दायित्व पनि पुरा गर्नुपर्छ, गीत मात्र गाएर हुँदैन। र गीत गाउने मान्छेले यस्तो बोल्नुहुन्छ भन्ने मान्छेहरू पनि होला, तर हुनुपर्छ, किनकि म किराँती हो, म थ्रुथर हो। र कुनै पनि हालतमा आज त सजिलो बनेको छ, किराँती आफैमा कास लेख्नुहुन्छ भने पछि त इतिहास कालखण्डमा हामीले पढेको, इतिहास कालखण्ड तथ्यगत हिसाबले जितेको, इतिहासमा हामीले पटकौँ पटक दोहोऱ्याएर देखेको, सुनेको र तथ्य पनि हो त्यो। माझ किराँतलाई आज कुनै पनि अरू नामको नामाकरण गरिन्छ भने म किराँत राई यायाखाको भवनबाटै या यो कार्यक्रम स्थलबाटै घोषणा गर्छु, त्यो मेरो लागि विपत्ति छ, विमति छ। किनकि यो यस्तो कासको यो कास पनि हो र एउटा सभ्यता पनि हो। इतिहास कालखण्डमा तपाईँले अझै सर्च गर्नु भने अझ त हामीले धेरै बिग्रिसकेका छौँ। कुनै चिज आफूलाई आएन भने गुगलमा सर्च गर्छौँ, ए त्यो भनेको त्यो रहेछ भन्छौँ, अनि त्यसपछि फेरि 5 मिनटमा हामीलाई आउँछ, 10 मिनटपछि त्यो कुरा बिर्सन्छौँ। तर किराँत यो यसरी बिर्सने र गुगलले नामेट परिने चिज होइन। गुगलले कहिले पनि नामेट गर्न सक्दैन किराँतलाई। मैले भने स्पिरिचुअली तपाईँले मलाई गनले मार्न सक्नुहोला, बन्दुकले मार्न सक्नुहोला, बारुदले मार्न सक्नुहोला, तर शक्तिको हिसाबमा, सत्यको हिसाबमा हामीलाई मार्न सक्नुहुन्न। त्यसलाई भन्छ सातो, त्यसलाई भन्छ हंस, र हिन्दीमा पनि भन्छ साया, र अचेल मेरो गीतमै लेखेको छु, त्यसलाई भन्छ सायारेम। सायरेम सम्पूर्णलाई सायरेम, र सायरेम भनेको सबैको बल मिलोस् र शक्ति मिलोस् र आशीर्वाद मिलोस् भन्ने हो। आज यो किराँत राज्य नामकरणको लागि सम्पूर्ण हामी सबैको, नेपाली जातिको र नेपाल बाहिर नेपाल भाषीहरूको या विदेशीहरूको पनि शक्ति मिलोस्, किराँत राज्य होस्। र अर्को कुरा, गीत सङ्गीतमा धेरै गीतहरू गाइयो होला, तपाईँहरूलाई नै थाहा छ, तपाईँहरूले नै मलाई व्याख्या गर्नुभएको छ सबभन्दा धेरै गीत गायो भनेर। म सबैभन्दा धेरै गीत गाएँ भनेर कहिले पनि छाती पिट्दिनँ, तर कस्तो गीत गाएँ भन्ने कुरामा कहिलेकाहीँ म आफूलाई समीक्षा गर्दा त्यति राम्रो गीत गाएँ जस्तो पनि लाग्दैन। तपाईँहरूलाई मनपर्छ, कतिलाई मन पर्दैन, तर मनपर्छ यसर्थ तपाईँहरूले मेरो भतिजो, मेरो भाइ, मेरो जाति भनेर यसरी चाहिँ मलाई मन पराइदिनु होला। मलाई चाहिँ यो राम्रो मान्छे गीत गाउँछ र यसले नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउन सक्ने खालको खुबी राख्छ भनेदेखि अनि मलाई मन पराउनुहोस् अनि आशीर्वाद दिनुहोस्, त्यति बेला मलाई सायद भन्नुहोस्। र एउटा चाहिँ भन्नुपर्छ, मैले मेरो गीत सङ्गीतहरू मार्फत संसारभर विदेशीहरूलाई पनि मैले सुनाएको छु। त्यो गीतको बोल सेवा छ भन्छु सुन्दैनौ, सेवा भन्छु सुन्दै गुन्दैनौ। यो गीत आवाजविहीनहरूको आवाज हो भन्न चाहन्छु। यही स्टेजबाट म सुपरस्टार दयाहाङ राईलाई पनि सम्झिन चाहेँ, किनकि उनले त्यो एक्टिङ यसरी गर्नुभएको छ। त्यो आवाज मन्त्रीज्यूलाई पनि हो, त्यो आवाज सुदन किराँतीज्यूलाई पनि हो, र आउँदै गरेका हाम्रा प्रमुख अतिथिज्यू पुष्पकमल दाहालज्यू प्रचण्डज्यूलाई पनि हो त्यो आवाज। हाम्रो आवाजहरूलाई यदि कसैले व्यवस्था गर्छ भने त्यति बेला त्यसपछिको तपाईँहरूले नतिजा अत्यन्त गरुङ्गो र अत्यन्त अत्यास लाग्दो पाउनुहुनेछ। किराँती त अहिले खालि बोलिरहेको छ, जागेकै छैन। जाग्नु पर्यो भने कोही पनि केही पनि हुनेवाला यहाँ मन्त्रीज्यू पनि रहनुहुन्न मलाई लाग्छ। मन्त्रीज्यू हामीले नै बनाएको त्यो आवाज मन्त्रीज्यूलाई हामीले नै पुर्याउनु पर्छ र मन्त्रीज्यूले त्यो माथि बोल्नुपर्छ, सदनमा बोल्नुपर्छ। र मन्त्रीज्यूले त्यति मात्रै काम र मन्त्रीज्यूले या अध्यक्षज्यू, मलाई लाग्छ लाजेहाङजी किराँत राज्यको आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुभयो। मलाई लाग्छ मैले गीत गाएको छु, त्यो तपाईँहरूको कानमा पुग्न सकेको छैन होला, कतिपय चिजहरू पुग्नै पर्छ भन्ने पनि छैन। तर ती यस्ता आवाजहरूलाई अझै पनि अवमूल्यन गरिन्छ भने राजेश पाल राईले पनि खुडा बोक्न तयार हुनुपर्छ। राजेश पाल राईले ढोलको छाला मात्रै बजाउँदैन, यो देशका असतीहरूको पनि छाला बजाउनु आउँछ भन्ने पनि थाहा छ। र यति कुरा गरिरहँदा किराँतीज्यूलाई अप्ठ्यारो पर्दैन, किनकि उहाँलाई महसुस भइसक्यो यो आवाज हाम्रो मात्र आवाज होइन, यो आवाजको आवश्यकता छ, थियो र नामै पारिँदैछ। म यो कति सालको एसएलसी हो, I don't know, त्यो एसएलसीको मैले उमेर ठ्याक्कै भन्यो भने तपाईँहरूले मेरो उमेर पत्ता लगाउनुहुन्छ, तपाईँहरू आफै पत्ता लगाउन जिम्मेवार दिन्छु म। जिम्मा पनि चाहिन्छ, कहिलेकाहीँ जिम्मेवारी पनि वहन गर्नुपर्छ क्या आफूलाई। मैले पढ्दा माझ किराँत, पल्लो किराँत, तल्लो किराँत यति मिठो शब्दमा द्रव्य शाहले छलकपट गरेर एउटा घले राजालाई सर्टकट बाटो हिँडेर राजा बनेको भन्ने पुस्तक पढेको हो मैले। त्यो बेलाको विद्यार्थी म। त्यो पुस्तकहरू खोइ अहिले तपाईँहरूलाई पनि क्वेसन गर्न चाहन्छु, तपाईँहरूले पनि क्वेसन गर्नुपर्छ भन्ने नै लाग्छ मलाई। त्यो पुस्तक खोइ। अनि मैले पढेको छु, यो घर कसको आलेको, भित्र बाहिर टालेको। ए आलेको मात्रै घर टालेको हुन्छ? त्यहाँ लामछानेको घर पनि टालेको हुनुपर्छ कतै कतै त। यी यस्ता होच्याउने किसिमका नैतिकवान शिक्षाहरू हटाइनुपर्छ यस्तो चाहिँ। तर हाम्रो सत्य चिज, इतिहासको चिजहरू चाहिँ हटाउनु हुँदैन, त्यो चाहिँ गलत हो। र अरू कुराहरूमा त मैले भनेकै छु, आज मेरो गीतहरू मार्फत तपाईँहरूले धेरै बुझ्नुभएको होला। कतिले भन्छ यो त पहिचानवादी हो के हो भन्छ। मैले आफूलाई राई भन्नु नपाउने हो के हो? त्यसो भए मैले आफूलाई किराँत हो भन्न पनि नपाउने हो के हो? ती त्यस्ता चिजहरूबाट बन्देज हुनुपर्छ। मैले सेहोमा जस्तो गीत गरेको छु, तपाईँहरूलाई थाहा छ सेहोमा भनेको His Majesty the Queen, His Majesty the King।